म रेशम ढकाल, पेसाले म सिभिल इन्जिनियर। धुर्मु सुन्तली फाउन्डेसनबाट जुन गौतम बुद्ध इन्टरनेसनल स्टेडियमको जुन महान कार्य भइरहेको छ, त्यसमा प्राविधिक संयोजकको नाताले म यस महान कार्यमा सहभागी हुन पाउँदा मलाई गर्व पनि महसुस भएको छ, साथसाथै चुनौतीको रूपमा पनि लिएको छु। गर्व यस अर्थमा कि म आफै चितवनमा जन्मेको, मेरो आफ्नो शिक्षा 10 क्लाससम्म चितवनमै भएको, त्यसले गर्दाखेरि आफ्नो जन्मभूमिमा यस महान कार्यमा संलग्न हुन पाउँदा मलाई गर्वको अनुभव भएको छ। र चुनौती यस अर्थमा कि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम यो नेपालमा यो लेभलको कन्स्ट्रक्सन, यो लेभलको स्टेडियम पहिलोचोटि बन्दैछ। त्यसमा प्राविधिक संयोजकको नाताले जुन किसिमको भूमिका मैले निभाउनु पर्नेछ, त्यसमा हामीले जुन किसिमको संवेदनशीलता र जुन किसिमको क्वालिटीको लागि हामीले काम गर्नुपर्नेछ, त्यो एउटा साँच्चै नै चुनौती नै हो। र यसको लागि हामीले धुर्मु सुन्तली फाउन्डेसनले एउटा प्राविधिक समिति गठन गरेको छ। त्यो प्राविधिक समितिमा वरिष्ठ इन्जिनियरहरू, वरिष्ठ आर्किटेक्टहरू हुनुहुन्छ र त्यसमा सल्लाहकारमा हाम्रो वरिष्ठ आर्किटेक्ट डाक्टर जीवराज सर हुनुहुन्छ, साथसाथै डाक्टर सुदर्शन तिवारी हुनुहुन्छ। र यो समितिको कार्य विशेष गरेर यसको काम कर्तव्य अधिकार तोकिएको छ र यो यसको काम विशेष गरेर अहिले तुरुन्तै हामीले डिपिआर विस्तृत प्रोजेक्ट आयोजना हामीले तयार गर्नुपर्नेछ, किनकि कुनै पनि प्रोजेक्टको कुनै पनि आयोजनाको सुरु गर्दाखेरि सबैभन्दा पहिला डिपिआर तयार हुनुपर्छ। त्यस डिपिआरको लागि नेपालमा हामीले त्यसको एउटा प्रोसेस हामीले चाहिँ कस्तो किसिमको चाहिँ आर्किटेक्टलाई हामीले यो काम दिने भनेर हामीले एउटा प्रोसेस बनायौँ, त्यसको एउटा चाहिँ खाका तयार गऱ्यौँ र हामीले क्रिएटिभ आर्किटेक्ट नेपालमा जसले र ठुल्ठुलो स्ट्रक्चरहरूमा आर्किटेक्ट काम गरेको छ, त्यसलाई हामीले डिपिआर बनाउने जिम्मा दिएका छौँ। त्यो डिपिआरमा विशेष गरेर मास्टर प्लान र प्रोजेक्टको आर्किटेक्चरल डिजाइन, प्रोजेक्टको स्ट्रक्चरल डिजाइन्स र त्यसका कम्पोनेन्टहरू सबै चिजहरू हामीले आउने 4 महिनाभित्रमा, त्यसमा 1 महिना 2 महिना त हाम्रो गइ पनि सक्यो, अब आउने 2 महिनाभित्रमा हाम्रो मास्टर प्लानसहित हाम्रो डिपिआर, त्यसमा कस्ट कति, क्वान्टिटी कति हुन्छ, त्यसको प्रोजेक्टको लागत कति हुन्छ, त्यो सबै चिजहरू डिपिआरमा आउँछ। त्यो हाम्रो र त्यसको किनकि अब यो अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम भएको हुनाले हामीले तिनवटा चिजलाई ध्यान दिएका छौँ। पहिलो क्वालिटी, दोस्रो त्यसको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यसलाई त्यो क्रिकेट स्टेडियमलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउने, र तेस्रो भनेको हाम्रो चाहिँ लागत। लागत पनि हामीले अप्टिमम लागत, त्यसको चाहिँ हामीले धेरै लागतमा चाहिँ एकदम कस्ट भेरिएसन गरेर धेरै ठुलो हामीले प्रोजेक्टलाई लोड दिने पक्षमा पनि छैनौँ। र यी कस्ट, क्वालिटी र स्ट्यान्डर्ड तिनवटा चिजलाई हामीले विशेष ध्यान दिएका छौँ। र त्यसको लागि जुन क्रिएटिभ आर्किटेक्ट जुन हाम्रो यहाँको आर्किटेक्ट छ, त्यसले क्वालिटी भेरिफिकेसनको लागि हाम्रो अरू कन्सल्टेन्टहरू, अन्तर्राष्ट्रिय कन्सल्टेन्टहरूसँग पनि उनीहरूले कन्सल्ट गर्दैछन् र त्यो चिज आइसकेपछि हामीले फेरि यो प्राविधिक समितिमा बसेर त्यसको पुरै प्रेजेन्टेसन हुन्छ। त्यो प्रेजेन्टेसनमा कुनै कमी कमजोरी, कुनै थपघट भयो भने त्यसलाई फेरि हामी परिमार्जन गरेर फाइनल डिपिआर हामी अब आउने 2 महिनादेखि 2.5 महिनाभित्रमा हामी तयारी गरिसक्छौँ। त्यसपछि प्रोजेक्टको कन्स्ट्रक्सन सुरु हुन्छ र कन्स्ट्रक्सनमा पनि त्यसको चाहिँ सुपरभिजन्स हाम्रो वरिष्ठ इन्जिनियरहरू, वरिष्ठ आर्किटेक्टहरू जसले यसमा यो स्टेडियममा अनुभव प्राप्त गरिसकेका छन्, ती इन्जिनियरहरूले हाम्रो सुपरभिजनको टाइममा पनि उहाँहरूको इन्भल्भमेन्ट हुन्छ र हामीले कुनै पनि हालतमा यो स्टेडियमलाई एउटा नमुनाको स्टेडियमको रूपमा हामीले बनाउने हाम्रो प्रतिबद्धता छ। र त्यसको लागि हामीले हरेक किसिमको अन्तर्राष्ट्रिय मापदण्ड के छ त भनेर हामीले अध्ययन पनि गरिरहेका छौँ, किनकि भोलि क्रिकेट स्टेडियम बनिसकेपछि त्यसलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउनको लागि हरेक मापदण्डहरू त्यसमा त्यसले मिट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सबै चिजहरू वरिष्ठ इन्जिनियरहरू, वरिष्ठ आर्किटेक्टहरू र वरिष्ठ यसमा अनुभव प्राप्त इन्जिनियरहरूको हामीले सल्लाह लिइरहेका छौँ। त्यसैले मलाई लाग्दछ यो स्टेडियम जुन बन्दैछ त्यो साँच्चै नै एउटा नमुनाको स्टेडियम हुनेछ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम भनेको नेपालमा अरू देशमा जस्तै भोलि हिन्दुस्तानमा, अस्ट्रेलियामा, युकेमा जति पनि स्टेडियमहरू छन्, क्रिकेटका स्टेडियमहरू छन्, त्योभन्दा कुनै पनि पक्षमा यो हाम्रो स्टेडियम कमी हुने छैन, बरु बेहतर नै हुनेछ भन्ने मलाई आशा छ। र अहिले हाम्रो जुन कार्यहरू भइरहेको छ, ग्राउन्ड प्रिपरेसन कार्यहरू भइरहेको छ, त्यसमा पनि हामीले हरेक चिजहरू हरेक स्टेपमा हामीले त्यसको गुणात्मक कुराहरूलाई हामीले ध्यान दिएका छौँ। हामीले क्वालिटीलाई कुनै पनि पक्षमा हामीले कम्प्रोमाइज गर्ने पक्षमा हामी छैनौँ। त्यसको लागि हाम्रा प्राविधिक समितिमा हाम्रो सरसल्लाह पनि भइरहेको छ र हाम्रो एउटा नियमावली पनि तयार भइरहेको छ। त्यसको स्पेसिफिकेसन के हुने हो, त्यसको जुन चाहिँ जुन क्रिकेट स्टेडियम बन्छ त्यसको चाहिँ स्पेसिफिकेसन के हो, त्यसको चाहिँ डिजाइनको क्राइटेरिया के हो, त्यसको आर्किटेक्चरल क्राइटेरिया के हो, त्यो सबै चिजहरूलाई हामीले एक एक माइन्युट एकदम माइक्रो लेभलमा गएर हामीले त्यसको डिजाइन हेरिरहेका छौँ। किनकि यो हाम्रो एउटा यो नमुना प्रोजेक्ट भएको हुनाले हामी यसमा हरेक स्टेपमा हामी एकदम संवेदनशील छौँ। र यो दोस्रो कुरा, यो एउटा धुर्मु सुन्तली फाउन्डेसनले जुन सबै हाम्रा राष्ट्रका एउटा राष्ट्रिय कार्यक्रम जस्तो रूपमा यसलाई चाहिँ बनाएको हुनाले र यो सबै हाम्रा सहयोगी हातहरू जुनहरू छन् उहाँहरूको पनि कन्ट्रिब्युसन भएको हुनाले त्यो कन्ट्रिब्युसनलाई हामीले भोलि कुनै पनि हालतमा उहाँहरूलाई नै प्राउड फिल होस्, उहाँहरूलाई गर्वको अनुभव होस् भन्ने हिसाब किताबले हामीले आयोजनाको त्यसको आर्किटेक्चर, त्यसको स्ट्रक्चर, त्यसको डिजाइन, त्यसको बाहिरी बनावट हामीले त्यो सबै लुकहरूलाई हामीले ध्यान दिएका छौँ। र अन्त्यमा म के पनि भन्न चाहन्छु भने यसमा सबैको सहयोग रहोस् र सबैको योगदान रहोस् र कुनै पनि सरसल्लाह केही छ भने धुर्मु सुन्तली फाउन्डेसनमा यहाँहरूले सरसल्लाह दिन सक्नुहुनेछ। हामी पक्कै पनि यहाँहरूको सरसल्लाह सुझावलाई डिजाइनमा समावेश गर्नेछौँ र अब यसलाई एउटा राष्ट्रिय योजनाको रूपमा यसलाई अगाडि बढाउँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। हजुर नमस्ते।